ल गाइजहरू हामी हिँड्यो है, काउले डाँडा हिँड्यो गाइजहरू है। हजुरहरूले हेर्नुहोस् है हाम्रो भिडियो, सब्सक्राइब पनि गर्नुहोस्। हामी काउले डाँडा हिँडेको, ल काउले डाँडा हिँड्यो। यो हाम्रो बहिनी हो, हाम्रो नानी, अङ्कल आन्टी, परमिस, कल्पित। ल अब हामी काउले डाँडा हिँडेको है गाइज। तेल हाल्यो गाइज, हामीले यहाँ तेल हाल्यो 3 लिटर, 3.12 लिटर जाँदो रहेछ है। अब यहाँ तेल हालेर हामी चाहिँ हिँड्छौँ है गाइज। अब हामी यहाँ हिँड्ने भयो बोल्न।
म त केही बोल्दैन।
गाइजहरू हामी अब हिँड्यो है, तेल पनि हालियो, तेल हालेर अब ट्याक्क लाएर अलिअलि चाउचाउ साउचाउ भुजा सुजा किनेर ट्याक्क थम्के पन्थे हुँदै जान्छौँ है हामी।
चारवटा
चाउचाउ दुईवटा, भुजा त दुईवटा होइन, चाउचाउ चारवटा, भुजा दुईवटा। गाइज
पिर्ती
ल गाइजहरू हामी यहाँदेखि अब राइट साइडतिर लागेर यो खोक्टा चोकबाट राइट साइडतिर लागेर अब हामी जान्छौँ रजगरातर्फ। रजगरातिर है गाइज, रजगरातिर पुगेपछि त्यसपछि हामी बाँकी बाटोहरू तपाईँहरूलाई बताउँदै जानेछौँ है त। रजगरा गाइज, हामी रजगरा जनविकास महादेवतिर आइरहेको छ। जनविकास
साइड परेको परेको छ केटा।
ठ्याक्क रजगरा गाइज, रजगरा क्षेत्र। ल साथीहरू यहाँबाट फेरि हामी दाहिने लागेर यो रजगराबाट दाहिने लागेर हामी अब किर्तिपुरतर्फ जान्छौँ है त। बाटोका सुन्दर दृश्यहरू, मनोरम दृश्यहरू र त्यहाँका त्यो असिला बाटाहरू, खाल्टा खुल्टीहरू लगायत सम्पूर्ण विवरणहरू हामी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ।
खम्के जान तिनीहरूलाई के पऱ्यो पऱ्यो भनेर हिँडेको।
झर्को नमानिकन हेरिदिनु होला है त।
अहिले यहाँ ओह्रालो बनाऊँ
गाइस बाटो अलिक गाह्रो गाह्रो छ है, असिलो असिलो छ, एकदम ख्याल गरेर हिँड्नु होला।
ल कि भिडियोमा भन्न बाटो ध्यान हो।
अलि अगाडि नि म बोल्न एकदम नजिक ल्याइदिएकै हो, एकदम ख्याल गरेर हिँड्नु होला है गाइस। एकदम दुःख छ एकचोटि यहाँ ट्र्याक्टर पनि पल्टेको, जिप ट्र्याक्टर के पल्टेको, यहाँ खतरा छ है। मिस्टी खोला देखाएँ यहाँ तलतिर गाइजहरूलाई, मिस्टी खोला देखाइदिएँ हाम्रो। मिस्टी खोला
यो देखा त्यो देखा भन्ने होइन के, फोटोग्राफर भिडियोग्राफरले आफै त्यो जानेर गर्ने कुरा हो, त्यो अराउने सिकाउने होइन के।
हामी किर्तिपुर आइयो है, अब ठ्याक्कै किर्तिपुर आइयो। र गाइज मुख्य किर्तिपुर भनेको यही हो है, किर्तिपुर काठमाडौँमा पनि छ, यहाँ पनि छ है। हाम्रो पाल्पामा किर्तिपुर है गाइज। गाइज हामी किर्तिपुरमा पुग्यौँ है। त पक्की पुल बनेको छ है।
ए नहेर्ने पनि हेर्नै पर्दैन।
आरबी क्यामेरा तिनीहरू ठ्याक्क आएको पनि
छम्के हो यो मन्जु घर कुन हो त?
मन्जु घर इमनदारी ससुराली हाम्रो सानो नानी ठुलो मम्मीको घर।
यता मासतिर नि रहेछ कि घर त, यता मासतिर नि रहेछ कि घर। बस्ने ठाउँ छ होला नि यो।
ए बा कति भयो अमिलो? यो अलि तेर्सो भएछ नि, अलि ठाडो बनाएर ट्याक्क माथि झ्याक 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 पेल्नुपर्छ हो र।
हुन्छ, आधा आधा गर्दै फाल्दै गर्नु भएर रहेछ बिचरा।
होइन आन्टी चाहिँ मेरो रेगुलर भ्युवर होइन,
जे हाले पनि झ्याप्पै हेरिदिइहाल्ने।
हेरिहाल्नुहुन्छ, लाइक हालिदिनुहुन्छ, कमेन्ट हालिदिनुहुन्छ।
पारीको छपक्कै घरहरू देखियो है।
ओइरी घाट हो क्या, ओइरी घाट हो त्यो माथिको त्यो भौरपूजाको रोहिणी घारी स्कुल हो के, रोहिणी घारी ओइरी घाट गाइस, पारीको चाहिँ ओइरी घाट, त्यही हो ओइरी घाट ठ्याक्कै। निस्ती गाउँपालिकातिर लाग्यो हामी। ए यहाँबाट निस्ती गाउँपालिका है, यो खोलाबाट उता के खोला भन्छन् पनि यसलाई।
एउटा
अब यता निस्ती गाउँपालिका लाग्यो हामी। निस्ती कति पर्छ कुन्नि त्यो पनि थाहा भएन, 2 3 त्यस्तै कति होला। निस्ती गाउँपालिका वार्ड नम्बर 2 कि 3 त्यस्तै कति होला। यहाँबाट हामी निस्ती गाउँपालिका लाग्यो। ए बाबा बाबा खोला ठुलै रहेछ ए मेरो बाबा, धन्न टेक्नु परेन गाई, धन्न टेक्नु परेन।
तिनीहरूलाई खोलो ठुलै छ है भन्। आउँदैन तिनीहरू।
खोला ठुलै छ अङ्कल, छेउबाटै आयो भने चाहिँ खोला ठुलो ठुलै छ। हे ओए कल्पितले टेक्यो, ओए कल्पितको जुत्ता भिज्यो गाइस, कल्पितको जुत्ता भिज्यो, कल्पित 3 ठाउँमा लड्यो। ओहो यहाँ त राम राम गाइजहरू, राम राम रहेछ यहाँ। ए मेरा बाबा ठाडै तल, राम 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 राम, हरे राम हरे कृष्ण रहेछ मासतिरको हो। खुबसुरती look guys, look very beautiful view. ओहो let's go, let's move.
गाउँको खोलाहरू यसरी खेती गर्छन् मान्छेहरूले कति
गाह्रो छ गाइस, सबैलाई Waterfall here. दामी झरना रहेछ गाइस। लोक झरनाको चित्र।
हारपुया झोला हुन सक्थ्यो फेरि मान्छे।
ल गाइस चाहिँ यहाँ बाइक पङ्चर भयो हाम्रो कल्पित भाइको, काउले डाँडा आएको बाइक पङ्चर भयो।
काउले डाँडा आएको दुःख पाइयो।
हाम्रो स्यान्डरीले झिझो घुसारिदिनु भएछ,
त्यो होइन हावा निस्किन बिना चाहिँ छोडिदिनु
नानीले टोक्दा नाकले छेक्यो। हाम्रो सानो मम्मी यता हुनुहुन्छ, ए हाम्रो सानो मम्मी नगर भनिरहनु भएको।
दाइ, यत्तिकै भरिदिनु के दाइ।
ल यो हाल अलि ढुक्क हुन्थ्यो भनेर के अरे बाइकहरू यस्तो छ हाम्रो हालत,
होइन यो हाले हुन्छ नि त। यस्तो खतरा हिमाल देखिन्छ आएर हेर्नु।
हाम्रो हालत यस्तो छ गाइज, हेर्नुहोस् दुःख पाइयो,
समातिसकेको छ के
साह्रै दुःख पाइयो।
भरम त
काउले डाँडा आइयो।
आ हेर डाँडामा
होइन आउँछ क्या हो होइन, लिक्विडले भरेन के दाइ।
के भन्नु
गाइज हाम्रो यहाँ कार बिग्रेर हामी होइन यहाँ चाहिँ निर चाहिँ हामी छौँ है। हाम्रो कारहरू हेर्नुहोस् है, ए बाइक पो हो साँच्चै, मैले त कार भनेर म त झुक्किन्छु कि म फेरि,
कार हो बाइक हो।
मैले अर्को भेस्ट लाउनु पऱ्यो।
म कार बाइकसित नि चढ्दिनँ नि त फेरि होइन। यस्तो भएर गाइज हामी एकदम उसमा छौँ, हामी चारजना बाइक बिग्रेर अब हामी
त्यो भेस्ट भित्रबाट लाएर ठिकै गरेछ नि।
पञ्चर भएर
पङ्चर भएर अब टायर मगाएर हामी चाहिँ के गर्दैछौँ, टायर फेरेर काउले डाँडा जाने हो गाइज है। तपाईँहरूले हेरिदिनुहोस् है।
त्यहाँ भयो
कान्छा, ल हाम्रो कान्छाले यहाँ चाहिँ अब चटपट बनाउँदैछन्।
भाइ
सुप यस्तो प्लास्टिकमा दिनुभयो। मैले पनि कागती सब हालेको थिएँ कि आलु पनि थियो। मास्टर गयो।
ओ सेट,
सिट भयो त त्यहाँको मान्छे दयालु चाहिँ हुनुहुँदो रहेछ है।
अर्को नि प्याज दुईटा परेको रहेछ बाबु, दुईटै छ।
हाम्रो कल्पित भाइको बाइकले सिट पारिदियो के भन। हे कल्पित भाइ लुक,
कस्तो अनुभव भइरहेको छ।
कस्तो अनुभव भइरहेछ?
के आयो जस्तो लाग्छ।
प्रभु बेटा तुमको कैसा अनुभव हो रहा है?
गर्मीभर भेस्ट काटेको कस्तो छ
दुईटा भुजा नि पुरै सकेको, एउटा चाहिँ भुजा नि पुरै सकेको।
एउटा
सकियो तो क्या कर सकते हैं हम, बहुत भूखा भूखा हुआ था हम।
पानी
छ
बहुत भुका भुका।
रहेछ
गाउँमा त अलग निरञ्जन भन्दै गस दिन्छन् के कल्पित भाइ। पसल त छैन
पसल त भाङबारी
भाङबारी होइन, काउले डाँडा मुनि नै है पसल त।
यहाँको मान्छेले कहाँ दिन्छ?
बेजाँड
रामपुर ल्याउने होइन सबै। खोप्टारतिर यहाँकाले फेरि खोप्टार रजघरा किन्न नपाउने रहेछन् के, सिधै रामपुर बेजाँडै पुग्नु पर्छ। बेजाँडा रहेछ यहाँको नियम त्यस्तो रहेछ।
Hello hello
दुईटा भरे गाह्रो छ के टालेको त पठायो हामी भन्न सकेन।
यति हिलो भएको थियो नि बाइक माथि बाटो आयो।
फाइनली गाइस हाम्रो बाइक मिलो।
मतलब ठिकठाक थियो नि।
हाम्रो टिकट टाइगर टाइगरमा टाढ होला। गाँठी बनाएको गाँठी हो।
हजुर हेलो,
2 वर्ष 3 वर्ष बल्ल यस्तो भयो टायर हेर्नु त यो टायर यो ओरिजिनल टायर हो कि फेरै छैन अहिलेसम्म। किन्दै 10,000 पुरानो हो यो हजुर। यो 45 को त्यो चलाएको छैन त्यो।
हामी पछाडि पछाडि पल्सर अगाडि अगाडि हिँडिरहनु हुन्छ।
हजुर आवाज नआएको के टावर देखाइन भने
त्यही त बाबाले मलाई 3 फेर फोन गर्नुभयो म
चिन्दैन
आवाज आएन।
3 फेर के भनेको यहाँ केही टावर छैन, पैसा हाल्दैन, पैसा हाल्दैन। सिरुबारी म सिरुबारी बाबा त्यही दिन बाबा त 10 15 15 जना 16 जना।
कसो आएन?
आन्टी, यो गाउँलाई के भन्छ नि? लिन्दी। ए ल है लिन्दी। गाइज हामी लिन्दीमा छौँ है, लिन्दी। अब माथि भाङबारी होला।
भोगटे हेर त कति हो।
ए भाङबारी, म त यता भाङबारीतिर। ए गाइज हामी ठ्याक्कै भाङबारी आइयो चिलबन टाढाबाट भाइ भाङबारी हो। हामी लिङ्दी, हामी पुरानथर लिङ्दी, अनि अर्को के नानी? पुरानथर लिङ्दी सेडाँडा, हामी छम्के कटेर अहिले चाहिँ हामी ट्याक्कै भाङबारी पनि कट्यो गाइस।
सेडाँडा
हेर्नुहोस् है गाइस, हामी भाङबारी कट्यो है। लाउने बहिनी तिमीलाई जान तल तल्लो पार्ने आँखा धार्केसिङ है गाइस, धार्केसिङ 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 आइयो धार्केसिङ।
कति बोलिरहेको के तिनीहरू फेरि कता टिकट काट्न बसी भन्नु पर्यो।
हान्न पायो भने नि अन्त। ए ल ए हरिद्वार यहीँ हुनुभएको। काउली देवी मन्दिर मम्मी हाई भनिदिनु, हाई भनिदिनु मम्मी। ए हजुर प्रमु प्रम गाइज ल काउले डाँडा है गाइज आयो है।
त्यो खासमा कसको
गाइज फाइनल्ली हामी काउले डाँडा आइपुग्यौँ है। काउले डाँडा आइसक्यौँ। यहाँ चाहिँ धेरै गाडीहरू पनि छ। भाइहरू के छ, कहाँदेखि आएको भाइ? रामपुरदेखि हो। रामपुर कहाँदेखि? डुम्री गाउँदेखि। ल मेरो युट्युब च्यानल छ नारायण थापा भ्लग भन्ने, तिमीहरू सबैले सब्सक्राइब गरेर भिडियो हेर्दै लाइक गरिदियो कमेन्ट गरिदियो है। है गाइजहरू, नारायण थापा भ्लग है। हो सिरै लाउने फुल बहिनी जिउलाई दान भो नदेखुन्जेल कुहु कुहु देखेपछि माया मोह।
लाउने
ए गाइज हिमालको खुबसुरत भ्यू देखिया छ गाइज।
बादलले छेक्यो
बादलले छेक्यो हे, बादलले छेक्यो, अग्ला अग्ला हिमालहरू बादलले छेक्यो गाइजहरू। हामी काउले डाँडामा
कि हिमाल पारी चाहिँ होइन,
मुस्ताङ मनाङ।
पारी हो अझै त्यो हिमाल पनि पारी हो।
Yes yes why not coconut, yes from yes. रमाइलो छ गाइज यतातिर त, के बोल्ने रमाइलोको त कुरै नगरौँ गाइज।
शनिबार भएर भिड भएको छ झन्।
ए मान्छेको त लर्को गाइज।
अनि हराइसक्यौँ होइन,
हामी छुटिसक्यौँ है गाइज, हामी छुटेको ल गाइज। गाइज भनिदिएको त मान्छे टङ परेर हेरे नै। ल एकदम खुबसुरत छ गाइज यहाँको दृश्य। काउले डाँडा। ल है पिङ पनि छ है यहाँ, पिङ फोटो खिच्ने ठाउँ हो यहाँ। ओहो हाम्रो अङ्कल आन्टी मम्मीहरू नै आउनु भएको रहेछ यार।
कस्तो हामी त बेचाराबाट आएको त्यत्तिकै अचानक भेटियो।
कति बेला आउनु भएको? हेत्तेरी हामी त बाटोमै भेट्यो है।
यात्रिक
काउली यता आउनु न, काउली वनको उसमा फोटो खिच्ने हो कि?
हजुरहरू जाँदै गर्नु, हामी आउँदै गर्छौँ।
ड्याडी पनि भेटिनु भयो है। ड्याडी भेटिनु भयो ड्याडी बाटोमा।
सबैले भेटिरह्यो है बल्ल। फोटो त के खिच्नु यहीँ रहेछ ठाउँ त, जत्ता त यहीँ रहेछ नि त।
ए
हेर्ने
ठाउँ हेर्ने अब सिक्ने हो। ओ हाई भनिदेऊ न। हेलो गाइज, दाइको च्यानललाई यसो सब्सक्राइब हानिदिनु भन गर होइन।
लाइक च्यानल सब्सक्राइब।
ल गाइज काउले
लाइक च्यानल सेयर।
नाम पनि भनिदेऊ,
नाम चाहिँ थाहा छैन यार।
नाम थियो त्यस्तै के भ्लग छ अभि भ्लग।
नारायण थापा, नारायण थापा भल।
ल म सब्सक्राइब हानिदिन्छु है। ल ल ल। ओहो
पेन्ट गरिसकेको यो उडेको।
ल काउले डाँडालाई बाई बाई भनिसक्नु भयो अङ्कलले आन्टीले।
घुमेर बाई बाई गरेर अब जाँदै।
बाई बाई गाइज, यहाँ नआउनु होला,
ल मम्मी,
अबको 2-3 वर्षपछि फिक्स फेरि।
ओभर रेटेड।
ल ड्याडी, ड्याडीले हात लगाइदिए हुन्थ्यो कि ड्याडीले हात लगाउनु।
काँडा घुस्यो त कति लामो जुत्ता काँडा घस्यो।
बहुत खूबसूरत आदमी है हम लोग, बहुत अच्छा ठाउँ का भ्रमण किया है हम लोग ने। गाइस सब्सक्राइब कर दो, लाइक कर दो, पूरा फुल भ्यूज दे दो ल, ठीक है।